साथीहरू, अत्यन्तै खुसीको कुरा छ है ल। अब चाहिँ जनताले रोजेको, जनताले खोजेको, धेरै अगाडिदेखि जनताले माग गरेको चाहिँ विज्ञान तथा नवप्रवर्धन मन्त्रालयमा चाहिँ महाबिर पुनलाई चाहिँ सरकारले मन्त्री पदमा चाहिँ आज नियुक्ति गरेको छ। र त्यस्तै अर्को पनि एकदमै खुसीको खबर छ, यो चाहिँ गृहमन्त्रीमा फेरि पनि सुदन गुरुङलाई चाहिँ यो सरकारले नियुक्ति गरेको छ। साथीहरू, यो एकदम खुसीको कुरा हो। यहाँभन्दा अगाडि पनि सुदन गुरुङले चाहिँ काम एकदमै राम्रो काम गरेका थिए, एउटा सकारात्मकै काम गरेर चाहिँ उनी माथि एउटा आरोप आएपछि चाहिँ उनको लागि छानबिनको चाहिँ एउटा समिति बनेर उनलाई छानबिन गरेर अहिले उनले क्लिन चिट पाइसकेका छन्। तर यसमा क्लिन चिट भने के हो सत्य कुरा अब यो थाहा छैन। उनलाई अब यो सबै चाहिँ अब एउटा होइन, यो सर्वदलीय सबैजनाले चाहिँ यो बसेर उहाँलाई क्लिन चिट दिएको कि यो सरकारले मात्रै क्लिन चिट दिएको कि अब के हो, यो कुरो चाहिँ थाहा भएन। तर उनलाई सम्पत्ति शुद्धिकरण र अर्को एउटा सेयर बजार मार्केट सम्बन्धीको चाहिँ उनलाई एउटा मुद्दा लागेको थियो र यो मुद्दामा र अर्को एउटा पोखरा जग्गा काण्डको पनि मुद्दा लागेको थियो सुदन गुरुङलाई चाहिँ। र अहिले सुदन गुरुङको त्यो मुद्दालाई चाहिँ साइड लगाउँदै सरकारले फेरि सुदन गुरुङलाई गृहमन्त्रीमा नियुक्ति गरेको छ। यो चाहिँ अब कतिपयलाई एकदमै खुसीको कुरा पनि हुनसक्छ र कतिपयलाई दुखीको कुरा पनि हो यो चाहिँ, किनभने जसले भ्रष्टाचार गरेका छन्, भ्रष्टाचारमा लिप्त भएका छन् होइन, जो चाहिँ अब भ्रष्टाचार गरेर चाहिँ अकुत सम्पत्ति कमाएका छन्, यस्ताको लागि चाहिँ एकदमै दुःखको कुरा हो। सुदन गुरुङ जो गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले फेरि नियुक्ति गरेको छ, सुदन गुरुङ जस्तो एउटा निडर, एउटा चाहिँ एउटा व्यक्ति, एउटा यङ व्यक्ति होइन, एउटा भर्खरको जुझारु युवालाई चाहिँ गृहमन्त्रीमा फेरि सरकारले नियुक्ति गर्दाखेरि एकदमै अहिले सबै सामाजिक सञ्जालमा र जनताप्रति जनताले हाई हाई गर्ने गर्नुभएको छ, एकदमै राम्रो हो, सुदन गुरुङ चाहिन्थ्यो भनेर माग पनि गरिराख्नु भएको थियो। र अब अहिले तत्कालै आजकै दिनमा चाहिँ सुदन गुरुङ र महाबिर पुनलाई शपथ खुवाइसक्नु भएको छ राष्ट्रपति रामचन्द्र पौडेलले। साथीहरू, यो तपाईँहरूलाई के लाग्छ यो विषयमा, तपाईँहरूको धारणा के छ कमेन्ट गर्नुहोला। र हाम्रो महाबिर पुन एकदमै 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 उहाँ चाहिँ अब ज्ञानको चाहिँ एउटा भण्डार भनौँ होइन, उहाँले अब हरेक कुरा एउटा पिएचडी गर्नुभएको, उहाँले किताब बेचेरै आफ्नो चाहिँ एउटा भनौँ न होइन, उहाँको एउटा संस्था चलाइराख्नु भएको थियो। तर फाइनली यो सरकारले एउटा न्याय गरेको छ महाबिर पुनलाई पनि। उहाँ स्वतन्त्र, राष्ट्रिय स्वतन्त्र पार्टी होइन, स्वतन्त्रबाट चाहिँ उहाँ चुनाव जितेर आउनुभएको उहाँ महाबिर पुन जस्तो एकजना व्यक्ति, महान व्यक्तिलाई यो सरकारले मन्त्री पदमा चाहिँ आज नियुक्ति गरेको हो। र एकदमै यो सरकारलाई पनि एकदमै धन्यवाद छ, यस्ता यस्ता व्यक्तिलाई चाहिँ नियुक्ति गर्न जरुरी छ। राम्रो मान्छेलाई हामी पनि सपोर्ट गर्नेछौँ र नराम्रो काम गर्नेलाई हामी पनि खबरदारी गर्नेछौँ र खबरदारी गर्नुपर्छ। साथीहरू, जसले नराम्रो काम गर्छ यो सरकारलाई फुल सपोर्ट हो, तर त्यसभित्र पनि केही न केही धमिराहरू देखिन आएका छन् अहिले। यी धमिराहरूप्रति चाहिँ हाम्रो पनि खेदजनक चाहिँ एउटा हाम्रो खेद छ, खेद प्रकट गर्न चाहन्छौँ हामी पनि र म पनि यसमा चाहिँ। र गलत मान्छेलाई चाहिँ हामी सपोर्ट गर्नु हुँदैन। र जसरी अहिले अब महाबिर पुन र सुदन गुरुङप्रति चाहिँ एकदमै सपोर्ट गरेर अगाडि काम गर्नलाई चाहिँ एकदमै हौसला दिनुपर्छ र एकदमै जनताले पनि खोजेको चाहेको व्यक्तिहरू हो। र सुदन गुरुङले आजैका दिनबाट चाहिँ एक्सन लिन सुरु गरिसक्नु भएको छ, जो चाहिँ अब 2058 साल जेठ 19 गते शुक्रबारका दिन राजा हत्याकाण्डको पनि उहाँले फाइल खोल्ने भनेर चाहिँ आजदेखि घोषणा गर्नुभएको छ। साथीहरू, यो एकदमै खुसीको कुरा हो। अब केही न केही फेरि अगाडि बढ्छ काम भन्ने कुरो चाहिँ हामी यसमा एकदमै विश्वस्त छौँ र सबैजनाले साथ सपोर्ट गर्नुपर्छ भन्ने मेरो धारणा हो। र उहाँहरू दुवैजनाले एकदमै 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 मन्त्रालय उहाँहरूले पाउनु भएको छ, एकदमै उहाँहरूको लागि कार्य सफलताको शुभकामना छ र यसरी नै अगाडि राम्रो काम गर्दै जानु होला भन्न चाहन्छु। जय होस्, जय सरकार भन्न चाहेँ।